नमस्ते, 안녕하세요। म सुनिल महर्जन। आज मैले च्याप्टर 50 को मिनिङहरू लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोले तपाईलाई चाहिँ EPS तयारी गर्न सहयोग पुग्नेछ। आउनुहोस्, ढिला नगरी आजको मिनिङतर्फ लागौँ, जसमा आजको मिनिङ छ छावोन, छावोन यानि स्रोत, छोसङ निर्माण विकास, नामुरुल फेदा, नामुरुल फेदा रुख काट्नु, खाजी हाँगा र छुल्की दाँत, पुरी जरा, सुन्स क्रम, ताङुल फादा जमिन खन्नु, छानपुरी सानो जरा अथवा शाखा जरा, फेन्दु ब्यान्डेज, थङ्गरी धिको अथवा डल्लो, थोप आरी, पुरी खावी जरा काट्ने कैँची, मादे ढोग्रो बोरा अथवा थैलो, सोह्याङ खुल्चाकी सानो एक्सकाभेटर, मित्तोङ फेद, छिरुम व्यास अथवा डायमिटर, ओनुल खुरिदा, ओनुल खुरिदा गोलो धर्का कोर्नु, साप बेल्चा, खाम्ता बेर्नु, थोङ्गुल्के गोलो हुने गरी, आरे पुबुन तलको भाग, फ्योसिहादा चिन्ह लगाउनु, सुत्ता पोख्नु, सोत्ता पोख्नु, पुरथुरिदा भाँच्नु, फुरथुरिदा भाँच्नु, पोप्ता उखेल्नु, छान्नु, छङ्रिहादा व्यवस्थापन गर्नु, छेनथोप, छेनथोप चेन अथवा चेन भएको आरा, खुल्ची छागप खाल्डो खन्ने काम, अङ्खिदा जेलिनु, बेरिनु, अल्झिनु, हेबस्त रुख काट्ने मेसिन भएको गाडी अथवा रुख काट्ने गाडी, साल्लिम फोहो खुयक वन जङ्गल सुरक्षा क्षेत्र, छिजङहादा तोक्नु, निश्चित गर्नु, साल्लिमछङ वन सेवा अथवा वन विभाग, सल्लिपहादा, सल्लिपहादा स्थापना गर्नु, छाक्तोङहादा सञ्चालन गर्नु, यमसेक रङ, खाजिरुल छिदा हाँगाहरू काट्नु, थोमागुल नेदा टुक्रा टुक्रा पार्नु, थाङ्गिदा तान्नु, छोजे ढालेको रुखलाई चाहिँ साइज अनुसार मुढा अथवा काट्ने काम, फुन खाम्गी रुखको जराको डल्लो बेर्ने, फलमोक रुख काट्नु, ढाल्नु, उन्चे मुदाहरू ढुवानी गर्नु अथवा काठ ढुवानी गर्नु, छिप्चे, छिप्चे काठ सङ्कलन गर्ने स्थान, काठ सङ्कलन केन्द्र, छेङ्गिदा तयार गर्नु, छेगोङहादा उपलब्ध हुनु, थोङसिकमुल, थोङसिकमुल जनावर र वनस्पति, जीवजन्तु तथा वनस्पति, थोमाक टुक्रा, छोसङ सिर्जना, थेच्छहादा सामना गर्नु, छेजङहादा तोक्नु, निर्धारण गर्नु, इनगान मानव अथवा मानिस, छुङदान रोक्नु, छनह्वान परिवर्तन हुनु। इ साम्बे 2 देखि 3 गुणा, खाजी शाखा, खाम्ता बेर्नु, खरी दूरी, ख्वाग विगत, अतीत अथवा पास, खुल्चाक्की एक्सकाभेटर, नमजी बाँकी, नामजी बाँकी, नामु रुख, थायङहान विविध प्रकारका, छेङ्ग्योदा लिएर आउनु, तयारी गरेर आउनु, छेनतोप चेन आरा, छागप सुन्स कामको क्रम अथवा कार्यको क्रम, छाल फोदा राम्रोसँग हेर्नु, 정부 सरकार, 이산화탄소 कार्बन डाइअक्साइड, 임산물 वन उत्पादन, 서식지 वासस्थान, 증가시키다 वृद्धि गर्नु अथवा बढाउनु, 지름 व्यास अथवा डायमिटर, 그린벨트 हरित क्षेत्र, 산림보호구역 वन संरक्षण क्षेत्र, 레크리에이션, रिक्रिएसन हो इङ्ग्लिस मिनिङ, जसको चाहिँ मनोरञ्जन, 불법 벌목 गैरकानुनी रुख कटान, 산불 안전 수칙 वन डढेलो सुरक्षा नियम, 산불 예방 डढेलो रोकथाम तथा नियन्त्रण, 산림의 가치 वनको मूल्य अथवा महत्त्व, 미래세대 भविष्यको पुस्ता, भविष्यमा आउने पुस्ता। 국토교통부 भूमि पूर्वाधार तथा यातायात विभाग, 가지러 가다 लिन जानु, 가지러 오다 लिन आउनु, 육성하다 हुर्काउनु पाल्नु, 정책 नीति, 추진하다 अघि बढाउनु, 추진하다 अघि बढाउनु, 울창한 숲 घना जङ्गल, 분 जराको डल्लो, 쏟아지다 पोखिनु, 풀리다 खुल्नु अथवा खुकुलो हुनु, 부러뜨리다 भाँच्नु, 과거 विगत, 식물 बिरुवा, 정책 नीति नियम, 목재 काठ अथवा मुदा, 생물 जीवजन्तु प्राणी, 이산화탄소, 이산화탄소 कार्बन डाइअक्साइड, 풍부하다 प्रशस्त हुनु, धनी हुनु, समृद्धि हुनु, 흡수하다 सोस्नु, 대처하다 सामना गर्नु, 개선 सुधार, 역할 भूमिका, 휴양 मनोरञ्जन, 관광지 पर्यटकीय स्थल, 국토 भूभाग अथवा देशको जमिन र रेक्रिएसन मनोरञ्जन गतिविधि, 공간 ठाउँ, 활용하다 उपयोग गर्नु, 혜택 फाइदा, 방지하다 रोकथाम गर्नु, 산불 안전 जङ्गली आगोबाट चाहिँ सुरक्षा गर्नु अथवा डढेलोबाट चाहिँ सुरक्षा गर्नु, 수칙 नियम, 예방하다 रोकथाम गर्नु, 신속 छिटो अथवा तीव्र, 톱질하다 आराले काट्नु, 벌채지 रुख काट्ने ठाउँ, 집채장 काटिएको रुखलाई चाहिँ सङ्कलन गर्ने ठाउँ, 새롭다 नयाँ, 목재 काठ, 임산물 वन पैदावार अथवा वन उत्पादन, 서식지 वासस्थान, 생물 다양성, 생물 다양성 जैविक विविधता, 대기의 질 हावाको गुणस्तर, 기후 변화 जलवायु परिवर्तन, 대응하다 प्रतिक्रिया गर्नु, 노력 प्रयास, 부족하다 अपुग हुनु, 준수하다 पालना गर्नु, 남기다 बाँकी छोडिदिनु, 가치 मूल्य, 기능 फङ्सन विशेषता अथवा सुविधा, कार्यक्षमता भनेर पनि हामी यसलाई बुझ्न सक्छौँ। 최소화하다 न्यून गर्नु, कम गर्नु, 스포츠 공간 खेलकुद क्षेत्र र खेल खेल्ने ठाउँ अथवा स्थान, 뿌리 가위 जरा काट्ने कैँची, 산림 वन जङ्गल, 산림 자원 वन स्रोत, 산림 보호 정책 वन संरक्षण नीति, 아래 부분 तलको भाग। 서식지 वासस्थान आवास क्षेत्र। सोहेङ सानो। 엉키다 अल्झिनु बेरिनु। 연락 सम्पर्क। 연락이 오다 सम्पर्क आउनु। 운체 काठ ढुवानी। 울창한 숲 घना जङ्गल। 원 सर्कल अथवा गोलाकार। 표시하다 चिन्ह लगाउनु। 풀리다 फुकाउनु अथवा खोल्नु। 해보다 प्रयास गर्नु अथवा गरी हेर्नु। 해본 적이 없다 गरेको अनुभव नहुनु अथवा छैन। 활용되다 प्रयोग गरिनु। 휴양 विश्राम अथवा आराम। 봅시다 सोच्नु। 산림 자원 वन स्रोत। 국도 राष्ट्रिय भूमि अथवा भूभाग। 식목일 वृक्षारोपण दिवस अथवा दिन। 나무 심기 रुख रोपण। 육성 हुर्काउनु पालन पोषण गर्नु। 정책 नीति नियम। हजुर, यहाँसम्म हामीले च्याप्टर 50 को मिनिङ हेऱ्यौँ। आशा छ यो भिडियोले चाहिँ तपाईले च्याप्टर 50 को मिनिङ याद गर्न सहयोग पुग्नेछ भन्ने। भिडियो मन परेमा लाइक र सेयर गरी अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला र केही कमेन्टहरू छ भने पनि अनिवार्य कमेन्ट गरिदिनु होला। हस्त, thank you. राम्रोसँग पढ्नुहोला। 안녕히 계세요।